नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। गठबन्धन गरेको भए केपी ओली र लिङदेन जस्ता पात्रले फेरि पनि जित्न सक्थे, तर यति बेला गठबन्धनको अभावमा पानीबाट निकालेर फालिएको माछा बनेका छन्। झापा 5मा बालेन पुग्नु नै सबैभन्दा हानिकारक यिनीहरूलाई भएको छ। बालेन नै प्रतिस्पर्धामा उत्रिएपछि हारको डर कस्तो हुन्छ ओलीले महसुस गर्न खोज्दैछन्। त्यही प्रभावले झापा 3मा हान्ने र आफू हार्ने डर लिङदेनमा पनि देखिन्छ, किनकि यसपटक यिनीहरूले गठबन्धन गर्न पाएका छैनन्। यसअघि नै लिङदेनले ओलीसँग गठबन्धन नगर्ने सार्वजनिक कसम खाएका थिए। त्यसलाई सार्थक तुल्याउने बेला पनि यही हो। लिङदेन तिनै पात्र हुन् जसले भ्रष्टाचार गर्नु आमाको रगत खानु समान हो भन्दै कसम खाएका थिए। भ्रष्टाचार नै गरेको त आजसम्म भेटिएको छैन। ओलीसँग चुनावी गठबन्धन नगर्ने उनको कसम पनि यही बराबर छ। फलत गठबन्धन गर्दा वचन तोडिने र देशभर सम्भावना भएका उम्मेद्वारले समेत हार्ने डर छ। गठबन्धन नगर्दा आफै सङ्कटमा छन्। त्यसैले लिङदेन आजभोलि भन्दैछन् कि म जित्छु कि रासोपाले जित्छ। तैपनि एमाले प्रस्ताव गर्दा गर्दै पनि आजका मितिसम्म राप्रपाको अध्यक्ष समेत रहेका राजेन्द्र लिङदेनले गठबन्धन गर्न तयार भएका छैनन्। फलत को कति पानीमा छ भन्ने कुरा यसपटकको निर्वाचनले क्लियर कट गर्नेछ, किनकि कसैले कसैसँग घोषित रूपमा गठबन्धन गरेका छैनन्। सोमबारबाट औपचारिक रूपमै चुनावी घर दैलो आमसभा र भोट माग्ने कार्यक्रम सुरु भएको छ। बालेन शाह झापा 5का जनताको बीचमा पुगेपछि अनेक खालका दृश्यहरू देखिरहेका छन्। सबैभन्दा रोचक पक्ष त नबोल्ने बालेन बोले जनताले गरेका प्रश्नको जवाब पनि दिइरहेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। अन्तत नसोचेकै भयो, नेपाली जनताहरूले धैर्यताको फल पाए, अर्थात् बोल्दै नबोल्ने बालेन शाह बोले।
हाम्रो पनि गुनासो सुन्नु, हाम्रो पनि कुराहरू सुन्नु होइन, तपाईँको लागि पर्खिरहेको।
बालेनमाथिको सबैभन्दा ठुलो आरोप नै उनी बोल्दैनन् भन्ने हो। जनताका प्रश्नको जवाब दिन्नन्, बरु ढुङ्गा बोल्ला बालेन बोल्दैनन् भन्ने भाष्य नै स्थापित भएको छ। तर सारा दाबी र भाष्यलाई चिर्दै बालेन बोलेका छन्। बालेन बोलेपछि कस्तो सुनियो अब विस्तारमा हेरौँ, किनकि उनलाई जनताले केही गम्भीर प्रश्न पनि गरेका छन् र बालेनले त्यसको जवाब पनि दिएका छन्। सुरुमा उनका केही योजनाहरू सुनौँ जो उनले जनताकै बीचमा पुगेर सुनाएका छन्। उनको आधारभूत नीति यस्तो छ।
पैसै नहुनेले पनि शिक्षा र स्वास्थ्य पाउनु पर्यो, पैसा हुनेले आफ्नो व्यापार व्यवसाय रोजगारी गरेर बस्न पाउनु पर्यो। बेसिक नीति चाहिँ त्यही नै भयो।
काठमाडौँ महानगरको शिक्षा, स्वास्थ्य, पूर्वाधार र सम्पदाका क्षेत्रमा गरेको कामलाई हेरेर जनताले विश्वास गर्ने बताएका छन्।
त्यो 4 वर्ष हामीले काम गरिसकेका छौँ नि त काठमाडौँ महानगरपालिका।
हजुर हजुर।
काठमाडौँ महानगरपालिकाको शिक्षा, स्वास्थ्य, पूर्वाधार, सम्पदा, त्यहाँको कल्चरदेखि लिएर सबै जे चिज गरेको छ त्यो चाहिँ अब हेर्दाखेरि मान्छेलाई अब चित्त बुझ्ने बाटो चाहिँ त्यो हो।
निर्वाचन आयोगको कार्यतालिका अनुसार फागुन 4 अर्थात् आजबाट औपचारिक घर दैलो र चुनाव प्रचारको समय सुरु भएको छ। अब बालेनलाई जनताले प्रश्न पनि गरिरहेका छन् र उनले त्यो प्रश्नको जवाब पनि दिइरहेका छन्। झापा 5का मतदाताले बालेनसँग सुकुम्बासीलाई धनी पूर्जा कहिले दिनुहुन्छ कि विगतका नेता जस्तै चुनावी एजेन्डा मात्रै बन्छ भनेर प्रश्न गरे। यो प्रश्न र जवाब दुवै सुनौ।
धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेका थियौँ सम्झौता, तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिना बरु हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो।
यो सँगै विदेशी हस्तक्षेपको समेत प्रश्न थियो। बालेनले काठमाडौँ महानगरमा फोहोर व्यवस्थापनमा समेत विदेशी हस्तक्षेप भएको जवाब दिए।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा किन भनेर भन्न सक्नुहुन्छ?
अहिले विदेशी जनता हुनुहुन्छ होला।
केपी ओलीले विगतमा बाटो बनाउँछु भनेर झुट बोलेका छन्, तर तपाईँ बनाउनुहुन्छ कि हुन्न भन्दै मतदाताले प्रश्नसहितको गुनासो गरे।
जितेर गएपछि एउटा बजरङबलीको स्थान बनाइदियो, अहिले म बनाएको थिएँ। यो हेर्नु बाटो हाम्रो के भन्दै थियो, यो हाम्रो यो बजारको 1 किलोमिटर हो, यो रोड खुली रोड हुन्छ। बाटो हेर्नु त अहिलेसम्म छ बाटो केही बनेको।
जनताका प्रश्न र जिज्ञासा पनि अनेक छन्। कसैले तपाईँको थर र गोत्र के हो भन्ने प्रश्न पनि गरे।
तपाईँको जात के छ? थर के हो? अगुवा मेची, चेली मेची, बाइस बजा।
सूर्यवंशी।
सूर्य।
अधिकांशले जितेर गएपछि फर्किनुहोला भन्ने अपेक्षा राखे।
कहिले कहिले फेरि जितेर आउनु नि,
जिताउनु पर्यो। जिताउनु पर्छ। घन्टी, घन्टी हो, घन्टी।
जितेर पनि आउनु पर्यो एकपल्ट।
आउनुहुन्छ।
आगामी दिनमा तपाईँको जित पछाडि फेरि पनि यो बस्ती, यो सन्थाल बस्ती, सुकुम्बासी बस्ती, यहाँको गरिब भूमिहीनको विषयमा तपाईँले गम्भीरतापूर्वक लाग्नुहुन्छ भन्ने हामी सबैको आशा छ।
बालेनलाई जस्तै प्रश्नको प्रहार जनताले रवि लामिछानेमाथि समेत गरिरहेका छन्। उनलाई एमसीसी बारे धारणा के हो भनेर प्रश्न गरियो।
एमसीसीको विरोध गरेर एउटा भाषण ठोक्नु अनि तपाईँको पक्षमा हामी पुरा लाग्छौँ।
सुन्नु छैन।
मैले सुनेन भन्नु पर्यो फेरि।
किनकि एमसीसीको विषयमा रासोपाको स्पष्ट धारणा सार्वजनिक भएको छैन। कुनै बेला एमसीसी पारित गर्न गगन थापालाई सघाएका र एमसीसी ठिक हो भन्ने वकालत गरेका डाक्टर स्वर्णिम वाग्ले अहिले रासोपाकै उपसभापति छन्। यो विषयले निर्वाचनमै समेत असर गर्ने अवस्था बनेपछि कुरा घुमाएर मिडियाहरू मार्फत खण्डन नै गर्नु परेको छ।
एमसीसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी थप्पडी बजाएर टेबल ठोकेर यो मन नपराउनेलाई थानकोट कटाइदिन्छु भनेर होइन चाहिँ पास गर्ने उहाँहरू। अनि त्यो सबै भारी म स्वर्णिम वाग्ले एउटा चाहिँ नागरिकले बोकिदिनु पर्ने।
मैले बुझेको छु यो होइन, 2001 देखिको श्रृङ्खला चाहिँ मैले यो गरेको छु र जुन खालका आरोपहरू लगाएका छन्, यहाँ सेना आउँछ, यहाँ चाहिँ अब यो के अरे यो संविधानभन्दा माथि इत्यादि कुराहरू जुन रहेछ सबै गलत हुन् क्या। हाम्रो ट्रुथ एकातिर छ। 2001देखिको 2017सम्मको प्रक्रिया मैले फलो गरेको छु र नेपालकै हकमा चाहिँ 2014देखि म योजनाको सदस्य हुँदा पनि चाहिँ यसलाई फलो गरेको हुँ र यो रणनीतिक हिसाबले नेपालको विकासको लागि असाध्यै महत्त्वपूर्ण सहयोग।
रविलाई पनि आफ्नै निर्वाचन क्षेत्र चितवन 2 का मतदाताले सुकुम्बासीको व्यवस्थापन कसरी गर्नुहुन्छ भन्ने प्रश्न गरे। त्यसको पनि रविले कानुन बनाएर समाधान गर्ने जवाब दिए।
तपाईँको अधिकारको हनन हुन नदिने गरी कानुन बनाउने र तपाईँलाई व्यवस्थित गरेर स्थानान्तरण गर्नु परे, मुआब्जा गर्नु परे पनि त्यो सबै व्यवस्था कानुन बनाएर भएको कानुनको पालना गरेर आयोग बनाएर गर्ने कुरामा तपाईँ निर्धक्क हुनुभयो।
रविलाई अर्का वृद्धले तपाईँ नभएको बेला डोजरले भत्काए के गर्ने भन्ने प्रश्न पनि गरे।
त्यस्तो हुँदैन भने भर्खरै मैले कहाँ धान अधिकार त्यसै गरी हुँदैन।
त्यस्तो हुन्न, त्यस्तो गर्न पाउँदैन, हामी गर्न दिन्नौँ।
त्यस्तो हुँदैन,
यी प्रश्नहरूले पनि देखाउँछ जनताहरूका खास ठुला आश र मागहरू छैनन्, तर विगतकै जस्तो झुट बोलेर झुक्क्याउने काम नभए हुन्छ। आश्वासन र बाचाहरू पुरा भए पुग्छ। उम्मेद्वारहरूलाई प्रश्न गर्नु, उनीहरूसँग औचित्यको खोजी गरेर मात्रै भोट हाल्न खोज्नु पनि जनता जागरुक भएको प्रमाण हो। कतिले प्रश्न गरेरै भोट हाल्ने तयारी गरेका छन्, कति प्रश्न नगरेरै मत दिने तयारीमा पनि देखिन्छन्, किनकि पुरानाप्रति आवेग र रिस दुवै छ। बालेनले जस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत सोमबारबाटै औपचारिक रूपले भोट माग्न सुरु गरेका छन्।
एक कार्यकाल पुरा गर्न चारपल्ट प्रधानमन्त्री हुनु पर्यो। चारपल्ट प्रधानमन्त्री हुँदा एक कार्यकाल पुरा। अलिकति काम गरेपछि सहनै सक्दैन, भड्काइहाल्छ। देशभक्तिको काम गर्नै नहुने, देशको हितमा देश विकास गर्ने काम गर्नै नहुने। यहाँ औद्योगिक क्षेत्र यो बनाउन नदिने भनेर देशभित्र देश बाहिरका अनेक शक्तिहरू लागेका छन्।
तर अहिलेसम्म अधिकांश दलले घोषणापत्र सार्वजनिक गरेका छैनन्, जबकि निर्वाचन आयोगले फागुन 4 भित्रै बुझाउनु भन्ने निर्देशन दिएको थियो। यसले पनि देखाउँछ घोषणापत्रप्रति दलहरूकै विश्वास छैन। रासोपाले आइतबार मात्रै नागरिक करार पत्र सार्वजनिक गरेको छ, जसमा 46 पछिका भ्रष्टाचार काण्डको छानबिन, प्रति व्यक्ति आय 1500बाट $3000 पुर्याउने, 100 अर्ब डलर जिडिपी पुर्याउने, 12 लाख रोजगारी सिर्जना गर्ने, 15,000 मेगावाट बिजुली उत्पादन र 30,000 किलोमिटर सडक सञ्जाल विस्तार गर्ने र विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार दिने उल्लेख गरेको छ। रासोपाले 5 वर्षभित्र 12 लाखलाई रोजगारी दिने घोषणा गरेका बेला नेपाली कम्युनिस्ट पार्टीले आफ्नो घोषणापत्रमा 15 लाखलाई रोजगारी दिने कुरा उल्लेख गरेको छ। जसपा नेपालले 50 लाखलाई रोजगारी दिने घोषणा गरेको छ। उज्यालो नेपाल पार्टीले 5 वर्षमा 45 लाखलाई रोजगारी दिने घोषणा गरेको छ। राप्रपाले झन् सबै नेपालीहरूलाई 50-60 हजार तलबका लागि विदेश जानै नपर्ने स्वदेशमै रोजगारी दिने घोषणा गरेको छ। घोषणापत्रलाई अध्ययन गरी उम्मेद्वारलाई प्रश्न गर्ने मतदाताहरू पनि छन्। यद्यपि घोषणापत्र आकर्षक चुनावी प्रचारको हतियार र जितपछि रद्दीको टोकरीमा मिल्काउने कागजमै सीमित बनेका छन्। चुनावी घरदैलो एकातिर छ, जनताका प्रश्नहरू अर्कोतिर छन्। स्पष्ट योजना र देश बनाउने खाका लिएर मतदातालाई रिझाउँदै देशभरका आफ्ना उम्मेद्वारलाई जिताउनै पर्ने दबाव झन चुनौतीपूर्ण छ। यही बेला रवि लामिछानेमाथि अर्को सङ्कट बजारिएको छ। सरकारले दया देखाएर वा अन्याय भएको ठानेर रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाबाट जोगाउने कोसिस गरेको थियो। महान्यायाधिवक्ताको निर्णयबाट रविका यी दुई गम्भीर मुद्दा फिर्ता भएका थिए। तर त्यही विषय अदालतमा पुगेपछि सोमबार सुनवाई गर्दै कास्की जिल्ला अदालतले समेत मुद्दा फिर्ता लिन नमिल्ने आदेश गरेको छ।
सर्वोच्चमा समेत मुद्दा परेकाले त्यो निर्णय नआउँदासम्म मुद्दा फिर्ता नहुने आदेश न्यायाधीश नीतिश राईले गरेका छन्। राई तिनै कान्छा न्यायाधीश हुन् जसले पहिलो पटक रवि लामिछानेलाई धरौटीमा छोड्ने आदेश गरेपछि चर्चामा आएका थिए। अब सर्वोच्चले समेत रविको मुद्दा फिर्ता लिने निर्णयलाई रोके। उनी संसद प्रवेश पाउने छैनन्, जितेर आए पनि तत्काल निलम्बनमा पर्नेछन्। मन्त्री प्रधानमन्त्री बन्नु त परको कुरा, अन्तिम फैसला नभएसम्म कुनै पनि संसदीय गतिविधिमा सहभागी हुन पाउने छैनन्। जबकि रवि जेलबाट निस्किएपछि मात्रै देशमा चुनाव हुनुपर्छ भन्ने पक्ष बलियो बनेको थियो र त्यो चुनावको वातावरण पनि बनेको थियो भन्ने विश्लेषण हुन्छ। अमेरिकी सेनाको प्रवेश र विषयको वास्तविकताबारे प्रश्न जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाली सेनाको छाती मानिएको टुडीखेलमा अमेरिकी सैनिकले ब्यान्ड बाजा बजाएको विषयले तरङ्ग मचाएको छ। आफूलाई अति राष्ट्रवादी करार गर्ने विप्लवहरूले नेपाली जनताको जानकारी र सहमति बिना यसरी रहस्यमय तरिकाले सैन्य परेड खेल्नु र खेलाउनु सार्वभौमिकता र स्वाधीनतामाथिको गम्भीर खेलवाड हो भन्ने विज्ञप्ति सार्वजनिक गरे। अमेरिकी सेनालाई ब्यान्ड बाजा बजाउने जग हालेका एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओलीले राष्ट्रियतामाथि गम्भीर विदेशी हमला भयो भने, तर तथ्यले यस्तो कुनै पनि कुरा देखाउँदैन। सबैले चुनाव र आफ्नो स्वार्थ केन्द्रित बोलेको स्पष्टै हुन्छ, किनकि 2075मै ओलीको पालामा सुरु भएपछि प्रत्येक वर्ष अमेरिकी, बेलायती र भारतीय सेनाले दिवसका अवसरमा ब्यान्ड बाजासहित प्रस्तुति दिँदै आएको तथ्य पुष्टि भएको छ। प्रत्येक वर्षका दृश्यहरूसहित देखाउनेछु कि त पहिलेका दृश्यहरूलाई समेत राष्ट्रमाथिको गम्भीर हमला भन्नु पर्यो, अहिलेका मात्रै दृश्यहरूलाई भन्दा त्यो उल्टै प्रश्नको विषय बन्नेछ। माथि विस्तृतमा हेरौँ रिपोर्ट। टुडीखेल भनेको सेनाको छाती हो। सेनाको छातीमा कुनै पनि विदेशी शक्तिले बुट बजारेको प्रत्येक नेपालीहरूलाई स्वीकार्य छैन। कुनै समय थियो टुडीखेलमा कन्सर्ट हुने भएपछि तत्कालीन प्रधान सेनापतिले भनेका थिए, सेनाको छातीमा भारतीय हिरोइनको छमछमी चल्दैन। पछि त्यो कन्सर्ट नै क्यान्सल भयो। अहिले अमेरिकी सैनिकले टुडीखेलमा उफ्री उफ्री नाचगान गर्दै बुट बजारेको भन्दै नेपालमा सानो चर्चा छैन। तर के बुट बजारेकै हो त? साँच्चीकै अमेरिकी सेना नेपाल आएर परेड खेलेकै हो त? कि यो बेतुकको चुनाव केन्द्रित चर्चा मात्रै हो? अनि सेना दिवसकै अवसरमा अमेरिकी ब्यान्ड बाजा बज्नुको वास्तविकता के हो? अब यसलाई विस्तृतमा बुझौँ। आइतबार टुडीखेलमा नेपाली सेनाले सैनिक दिवस मनाएको थियो, जहाँ अरू सब ठिकठाक देखियो। तर जब अमेरिकी सेना ब्यान्ड बाजा बजाएर उफ्री उफ्री नाचिरहेको भिडियो सामाजिक सञ्जालमा फैलियो, त्यसपछि अनेक तर्क वितर्क हुन थाले। पहिला यो भिडियो हेरौँ। यो भिडियोबारे प्रतिक्रिया जनाउँदै जनतहबाटै अनेक खालका टिका टिप्पणी भए। राजनैतिक दलहरू बाँडिएर आफ्नै स्वार्थ अनुकूल बोल्न थाले। नाङ्गो विदेशी हस्तक्षेप भएको भन्दै कतिका विज्ञप्ति नै सार्वजनिक भए। एकाएक राष्ट्रवाद उर्लिएर आयो। चर्को चर्चा हुन थालेपछि नेपाली सेनाले आधिकारिक रूपमै विषयको स्पष्टीकरण दिनु पर्यो। त्यसपछि पनि आलोचना रोकिएन। सोमबार यसै विषयमा प्रतिक्रिया दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सेनाको परेड नेपालको राष्ट्रियतामाथि गम्भीर हमला भएको भन्ने विषय सार्वजनिक भयो। तर यसको वास्तविकता के थियो त? नेपाली सेनाको आधिकारिक भनाइ अनुसार यो परेड थिएन, साङ्गीतिक प्रस्तुति मात्रै थियो। सेना दिवसका अवसरमा नेपाली सेना सहित मित्र राष्ट्र भारत, बेलायत र संयुक्त राज्य अमेरिकाका सैनिक ब्यान्ड टोलीबाट समेत साङ्गीतिक प्रस्तुति गरिएको हो। विज्ञप्तिमा यही स्पष्ट उल्लेख छ। तर के योभन्दा अगाडिका वर्षहरूमा समेत विदेशी सेनाहरूले साङ्गीतिक प्रस्तुति दिन्थे त? जवाफ हो, दिन्थे। यो 2080 को सैनिक दिवसमा दिएको प्रस्तुति हेर्नुहोस्, जहाँ उद्घोषकले अमेरिकी सेना, बेलायती सेना र भारतीय सेनाको ब्यान्ड प्रस्तुति हुनेछ भनेका छन्।
ब्यान्ड डिस्प्लेका लागि आजको समारोहमा बेलायती सेना, भारतीय सेना र अमेरिकी सेनाका टोलीहरूको उपस्थिति रहेको छ।
यो बेलायती सेनाको प्रस्तुति हेर्नुहोस्, यो अमेरिकी सेनाको प्रस्तुति हेर्नुहोस्, यो भारतीय सेनाको प्रस्तुति हेर्नुहोस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। 2079मा समेत भारतीय सेना र बेलायती सेनाले प्रस्तुति दिएका थिए।
Ladies and gentlemen, we now present you a display of Indian Army, British Army and Nepali Army bands.
त्योभन्दा अघि 2075को सेना दिवसकै अवसरमा समेत बेलायत र अमेरिकी सेनाले टुडीखेल र जङ्गी अड्डामा प्रस्तुति दिएका थिए, जति बेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए। यो पनि हेर्नुहोस्। तर सबैभन्दा रोचक पक्ष त के छ भने ओलीकै पालामा 2075 देखि मात्रै विदेशी सेनाको प्रस्तुति सुरु भएको देखिन्छ। मित्र राष्ट्रसँग सैन्य कूटनीति र सम्बन्ध विस्तारको नाम दिएर गौरवका साथ प्रचार गरी अन्तर्राष्ट्रिय सैनिक साङ्गीतिक सम्मेलन सुरु गरियो। त्यसमा पनि नेपाल र अमेरिका बीच सन् 1947 देखि नै सैन्य सम्बन्ध छ, संयुक्त अभ्यास र तालिम भइरहन्छन्। त्योभन्दा पनि पुरानो बेलायत र भारतसँगको सम्बन्ध छ। तर उति बेला गौरव मानेको विषयलाई अहिले ओलीले गम्भीर विदेशी हमला भनेका छन्। के विदेशी सेना मात्रै नेपालमा आएर साङ्गीतिक प्रस्तुति दिन्छन् त? होइन, नेपाली सेना पनि मित्र राष्ट्रका दिवसमा पुगेर आफ्नो प्रस्तुति दिन्छन्। 2081मा भारतीय सेना दिवसमा नेपाली सेना पुगेर पहिलो पटक ब्यान्ड प्रस्तुति दियो। 2082मा समेत नेपाली सेनाले प्रस्तुति दिएको छ। अब यसलाई पनि नेपाली सेना पुगेर भारतमा हस्तक्षेप गर्यो भन्न मिल्ला?
Led by Technical Major Nabin Karki Dhali. अरू आजको यो नेपाली सेनाको ब्यान्ड संगीतको माध्यमबाट ऐतिहासिक मित्रता र सैनिक एकताको सन्देश गरिरहेको छ।
तर यसपटक मात्रै बढी चासो र चर्चा किन भयो त? योभन्दा अघि पनि यस्तै प्रस्तुति भएका थिए, तर त्यति बेला चुनाव आएको थिएन। कसैलाई यसैलाई देखाएर भोट बढाउनु थिएन। मिडियाका क्यामेराले जुम गरी गरी ठुलो टाउको देखिने गरी दृश्य खिचेको पनि थिएन। त्यसमा पनि देशमा एमसीसी पारित भएपछि अमेरिकी हस्तक्षेप भित्रिएको र अमेरिकी सेना नै आउने भाष्य स्थापित छ। गगन थापाले अमेरिकी सेना भित्रिए चार पाटा मोडेर थानकोट कटाउन चुनौती दिएका छन्। आम तहमा उनीप्रतिको धारणा सकारात्मक छैन। जेनजी विद्रोहमा अमेरिकी हस्तक्षेप भएको र सरकार नै अमेरिकाले बनाएको भन्ने दाबीहरू सार्वजनिक भएका छन्। यही बेला केही दिन अघि मात्रै ठूलो अमेरिकी जहाज आएर नेपालमै बस्यो। त्यसपछि शङ्का गर्न नेपालीहरूलाई के चाहिन्थ्यो र अमेरिकी सेना आएर परेड नै खेल्यो भन्ने जबरजस्ती दाबी गरिएको छ। ओली जस्ता पात्रहरूलाई अमेरिकी सेनाको साङ्गीतिक प्रस्तुतिलाई देखाएर राष्ट्रवादी कार्ड फाल्दै चुनाव जित्ने फन्डा बनाउनु छ, अरू खास कारण देखिन्न। तर गम्भीर तथ्य के हो भने नेपालमा विदेशी हस्तक्षेप छैन भन्नै मिल्दैन। जेनजी विद्रोहपछिको तरलतामा झन् विभिन्न देशहरूले खेल्न खोजिरहेका छन्। हरेक राष्ट्रले आफ्नो प्रभाव विस्तार गर्न खोजिरहन्छन्। त्यसमा पनि अमेरिकी प्रभाव झनै जबरजस्त बन्दै गएको छ। अमेरिकी सेनाका इन्डो पेसिफिक कमान्डर समेत रहेका जनरल एडमिरल सामुएल पापरो नेपाल आएर फर्किएको विषय पनि सार्वजनिक भयो। खासमा को कोसँग भेटवार्ता गरे भन्ने पनि सार्वजनिक भएको छैन। चुनावकै मुखमा भएको उनको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। तर कसलाई कति महत्त्व र स्थान दिने वा कस्तो हस्तक्षेप कति स्वीकार्ने त्यो भने नेपाली नेताहरूकै नियतमा भर पर्नेछ। तथ्यहरूलाई हेर्दा विदेशी सेनाको प्रस्तुति अहिले मात्रै होइन, विगतमा पनि भएका छन्। फरक यति देखियो, विगतमा लाइनबद्ध भएर अनुशासित तौरले शालीन खालको देखिन्थ्यो। अहिले नेपाली झ्याउरेकै तालमा उफ्री उफ्री नाचेको जस्तो देखियो। अब यसैलाई विदेशी हस्तक्षेप भन्ने हो भने विगतमै आएर सेनाले परेड खेलेको रहेछ भन्नु पर्यो, नत्र यो निरन्तरता मात्रै देखिनेछ। यसै पनि नेपालमा हस्तक्षेप नै गर्नु परे अमेरिकीले सैनिक पठाएर ब्यान्ड बाजा बजाएर उफार्ने पक्कै होइन होला। भेनेजुएला जस्तो देशको राष्ट्रपतिलाई चिनले चल्लो उठाए जसरी टपक्क टिपेर हिँडेको अमेरिकाले नेपालका नेताहरूलाई उठायो भने कसैले पत्तो समेत पाउने छैन। सत्ताबाट अपदस्थ भएपछि आफै दिल्ली र अमेरिकी दूतावास पुग्ने, एमसीसी पारित गर्दा मौन बस्ने, चीनमा गएर जापान विरोधी परेडमा सहभागी हुने, मध्यरातमा रका प्रमुखलाई रेड कार्पेट बिछ्याएर स्वागत गर्ने, यो सबै नेपाली नेताका आजसम्मका चित्र र चरित्र हुन्। विदेशी हस्तक्षेप गर्न यसै आउँदैन, यिनीहरू आफै पुगेर ल्याउँछन् र गराउँछन्। अहिले राष्ट्रवादी कार्ड फाल्दै आफै नायक बन्न खोज्छन्, तर अब जनता बुझ्छन् र सजिलै झुक्क्याउन सक्ने अवस्था पनि छैन। चुनावका मुखमा नेताहरूका कतिसम्म चर्तीकला चल्छन्, प्रसङ्ग जोडेछौँ एकैछिनको ब्रेकपछि। चुनावको समय सुरु हुन बित्तिकै नेपाली राजनीतिमा एउटा अनौठो नाटक मञ्चन हुन्छ। उम्मेद्वारहरू गाइदिन थाल्छन्, भक्कारो सोहोर्छन्, खेत जोत्छन्, नाङ्लो जाँतोमा सघाउँछन्, साइकल कुदाउँछन् र जलेबी समेत पकाउँछन्। यी सबै चटक सामाजिक सञ्जालमा भाइरल बन्छन्। गोठमा पुगेर किसान बन्ने, बजारमा पुगेर मजदुर बन्ने, टिकटकमा जनताको मान्छे बन्ने यो अभिनय यसपटक पनि नयाँ पुराना सबैमा देखिएको छ। मूलत विचार, नीति, एजेन्डा र दृष्टिकोणको ठाउँमा चटकले स्थान पाउँदा चुनाव लोकतान्त्रिक अभ्यास होइन कि हँसाउने सर्कस जस्तो बन्न थालेको छ। यो चुनावमा को छन् त्यस्ता कति पात्रहरू, माथि विस्तृतमा हेरौँ रिपोर्ट। यो दृश्य नाटक होला कि नौटङ्की?
पनि नाटकै हो, नाटकै हो, नाटकै हो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भोट माग्न हिँडिरहेका छन्। स्थानीयहरूले काम गर्दै हुन्छन्, त्यसपछि मकै झार्ने र कुट्ने काम आफै गर्न थाल्छन्। यसै पनि प्रचण्ड नाच्न र नचाउन खप्पिस छन्। जनतासँगै छमछमी पनि चलिरहेको छ। यता एमालेका सूर्य थापाको शान पनि कम छैन। गलाभरि झपक्क माला छ, कानमै लालीगुराँस फुलेको छ। यसो हात हल्ला जसरी दुई चारजनाको बीचमा हिँडिरहेका छन्। सूर्यको शान घामभन्दा चर्को छ, किनकि उनी एमालेका जेन्जी हुन्।
हाम्रो प्युठानको होनहार व्यक्ति जेन्जी।
ओ जेन्जी हो।
घर बनाउने मिस्त्रीहरूले काम गरिरहेका छन्। सूर्य थापा त्यहीँ पुग्छन्, ढुङ्गालाई दोक्ला जसरी हतौडा हान्न थाल्छन्।
किन यो खुला उठ्या छैन? के मकै हो यो?
हेर्दा छेउटुप्पो केही मेसो पाएका छैनन्, तर चुनावकै बेला डोको बुन्ने रहर पनि यिनैलाई छ। एउटा मान्छेका कतिवटा रूप हुन सक्छन्। प्राचीन समयमा ज्ञान बाँड्ने ऋषि मुनिसँग सोध्नै पर्दैन, ऋषि धमलालाई हेरे पुग्छ। ट्र्याक्टर ड्राइभर पनि यिनै हुन्,
काम गर्छ, यसको महत्त्व छ किसानको लागि।
साइकल चालक पनि यिनै हुन्,
दाइले साइकल चलाउन
गाउँमा साइकल चलाउनले
आउँदो रहेछ दाइले साइकल चलाउन।
जेरी हाल्न पनि यिनैलाई आउँछ अनि जनतासँग रुन पनि यिनैले जानेका छन्।
म तपाईँ आँखाको आँसु पुछ्न आएको मान्छे, तपाईँको सेवा गर्न आएको मान्छे। छोड्नुहोस्,
किन रोयो भन्नेलाई जवाब दिन पनि जानेका छन्।
मैले सबै कुरा त्यागेर म रौतहटमा आएर यी गरिब निमुखा जनता जसले उपचार पाएको छैन, छटपटाएको छ, यसरी हेर्नु त कस्तो अवस्था छ। उहाँलाई हेर्नुहोस्, उहाँको आँखामा आँसु हेर्नुहोस्। मेरो होइन, मान्छे रिसी धमला किन रोयो रौतहटमा गएर भन्छ नि, आँखामा आँसु हेर्नुहोस् जनताको। म सबैलाई भन्न चाहन्छु, म त्यसै रोएको होइन क्या, उहाँहरूको आँखामा आँसु देखेर जनताको हेर्नुहोस् यहाँ कस्तो अवस्था छ जनता, सबै हेर्नुहोस्।
सिकर्मी पनि यिनै हुन्, डकर्मी पनि यिनै हुन्। सुदन गुरुङ युवा र जेन्जी विद्रोहको निर्णायक परिवर्तनका अगुवा हुन्, तर चुनावमा उनी पहाडभन्दा ठुलो भारी बोकेर हिँडिरहेका छन्।
अहिले 50-60 किलो बोक्नु भयो दाइ। गरौँ छैन दाइ।
सोभिता गौतमको सुगासँग सुगा रटाइ चलिरहेको छ।
घन्टीमा भोट हाल्ने, घन्टीमा, घन्टीमा, घन्टीमा।
आशिका तामाङले झन् कुखुराको भालेसँग भोट मागिरहेकी छन्। एमाले सुर्खेत 2 का एक उम्मेद्वार हुन् कुलमणि देवकोटा, किसानको खेतबारीमै पुगेर खन्दैछन्।
यो कति जति आधा किलो यतिमा कति हुन्छ? तपाईँहरूसँग एकछिन ल हजुर पनि लागे है। ल ल एकदम ल धन्यवाद छ, एकदम धेरै बेसार फलोस् है।
धन्यवाद सर।
जनताको अस्वीकार समेत यिनैले खेपेका छन्।
घन्टी हो कि होइन?
सूर्य सूर्य हो नि।
अहिले तर मलाई घन्टी मन परिरहेको थियो, किन हो?
एमालेकै ईश्वर पोखरेल ढेकी जाँतो गर्दैछन्। यस्ता मामिलामा नयाँ र पुराना बीच कुनै फरक छैन। रासोपा सुर्खेत 1 का उम्मेद्वार टेकबहादुर सिंह ढुङ्गा बोकिरहेका छन्। कृष्णको भन्दा अपरम्पार लीला भएका रवि लामिछानेको झन् औरा नै बेग्लै छ। शाहरुख खानको स्टाइलमा दुई हात फिजाएर हल्का ढल्किएर जनतालाई फ्लाइङ किस दिइरहेका छन्। यो अनेकतामा बालेन शाह यस्ता छन्, जो शान्त छन्, हात हल्लाएर मात्रै हिँडिरहेका छन्। अर्का खाट्टी कुरा गर्ने अर्गानिक मान्छे छन्, जोसँग आजसम्म बनावटी र ढोङ्गीपन देखिएको छैन। जनताको बीचमा छन्, दिन मन भए भोट देऊ, नदिन मन भए नदेऊ भन्दैछन्।
म गफ लगाउने मान्छे होइन। अहिले नै म यस्तो काम गर्छु रे, उस्तो काम गर्छु रे भन्ने खोल्तीमा एउटा पैसा छैन अनि गफ लाउने, जनतालाई ढाँट्ने, झुटो आश्वासन दिने काम चाहिँ म गर्दिनँ।
कि म फटालाई देऊ कि म भन्दा फटालाई देऊ भन्दैछन्।
है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ, यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है।
भुइँमै लम्पसार परेर ढोक्दै भोट माग्ने पनि छन्।
अब आयो है बुवा आमा, अब नझुक्किनु होला, छोरो आयो, नाति आयो।
उनैले रोनाल्डोलाई पानी खुवाएर गोल हान्न लगाउने योजना पनि सुनाइरहेका छन्।
हाम्रो लाङटाङको पानी लिएर गएर क्रिस्टियानो रोनाल्डोलाई 2 अर्ब नेपाली तिरेर सक्छौँ फकाएर हामी गरिब छौँ, त एउटाले गर्दाखेरि बाबु हामी धनी हुन सक्छौँ भनेर उसलाई भनेर त्यो पानी खुवाएर चाहिँ कुनै गोल सुट गरेको पिक्चर हामी विश्वभरि गरौँ र हाम्रो पानी बेचौँ।
छोरालाई विदेश पठाइदिने भन्दै आश्वासन देखाएर समेत भोट मागिरहेका छन्।
18 देखि 35 वर्षभित्रकोले केही गर्दै पढ्दैन। म खाए 10 पढायो
पाटन खा गयो, पाटन खा खासै त्यस्तो।
यार मैलाई भेट बनाया तैको म गरिदिइहाल्नु। अहिले तै पासपोर्ट बना।
चुनाव भनेको नाटकीय मञ्च बनिरहेको छ र नेता त्यसका कलाकार बनिरहेका छन्। यसका पछाडि मुख्यतः उम्मेद्वारका स्पष्ट योजना छैनन्, जनताले प्रश्न गर्दा चित्तबुझ्दो जवाब छैन, देश बनाउने खाका पनि उनीहरूसँग हुँदैन। अनि यस्तै हरकतको सहारा लिएर उनीहरू जनतासँग नजिक हुन खोज्छन् र भोट पाएर संसदमा पुगेपछि पुनः फर्किन आवश्यक ठान्दैनन्। यिनीहरूका हरकत हेर्दा सर्कसमा हुनुपर्ने हो, तर अब यिनीलाई सरकारमा देख्नुपर्ने छ। चुनाव जितिसकेपछि यिनीहरूलाई कुनै मतलब हुँदैन। भोलि दुःख कष्ट बुझ्ने त के, फोन पनि नउठाउने र खोज्दै जाँदा पनि भेट्न नमान्ने यिनीहरू नै हुनेछन्। जनताको मतको बलमा मातिएर स्वार्थ समूहलाई पोस्ने यिनै हुनेछन्। मानव जनताले दिएको मत धन्दा चलाउने, भ्रष्टाचार गर्ने, कमिसन खाने र विदेशीको गुलामी गर्ने लाइसेन्स नै हो। तर अहिले यिनीहरूकै अनेक नौटङ्की चलिरहेको छ। त्यसैले चुनावका बेला चिल्लो घोषणा आएकै आधारमा भोट हाल्ने होइन, व्यक्तिको विगत, उसको काम गर्ने क्षमता र भोलि भविष्य कसरी बन्न सक्छ भन्ने कुरालाई ध्यानमा राखेर मूल्याङ्कन गरेर मात्रै भोट हाल्न आग्रह छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।